सरी अलि तल झरी आयो है कान्छी सुनापति बनैमा। गोठालो जाँदा फलफुल चोरी खाँदा रमाइलो लाग्ने यो मनैमा। ए साने,
हजुर दाइ,
मेरो त भारी पुग्यो, तिमीहरूको पुग्यो कि पुगेन? छिटो आऊ।
मेरो त पुगे, जिरे दाइको पुगेन, अलिकति काट्दैछौँ।
ल ल छिटो आऊ, म बाटा निस्केर बस्छु।
ल ल दाइ। ए जिरे दाइ, अब त भारी पनि पुग्यो होला हौ।
पुग्छ पुग्छ, अब झर पुगे पुग्छ, नपुगे यत्रै सिक। सानो यो भारी घचर घचर बोक्नै सकेन।
ह्या जा, यति भारी पनि बोक्न सक्दैन, के भयो थाहा छ बुढा? ल ए जिरे दाइ, मेरो पनि भारी घचाइदिनु पर्यो।
ए मलाई त्यति पनि बोक्न सक्दैनस् त।
ए नजिस्किनु दाइ, ल घचाइदिनु।
तैँले जिस्किँदा हो नि, मैले जिस्किँदा नहुने नि त।
ल ल दाइ घचाइदिनु त।
ओहो यार, मेरो त मुन्टै भाङ्ग्यो क्या।
हामीहरू दाउरा भारी बोकेकै होइन, रुवाको भारी बोक्या हो होइन त साने?
अब तँलाई रुवा भारी बोकिस् भने हो त, हेर न तिमीहरूको भन्दा मेरो भारी नै ठुलो छ नि।
तपाईँ मान्छे आयो भने त ठुलो नै हो नि दाइ।
के गर्ने साने, उमेरले मात्रै ठुलो भएर नआउँदो रहेछ, आफू त भाग्यले थिचेको मान्छे परियो।
ह्या मलाई किन पेर्लिन्छस्, दिन सबै कहाँ आउँछ, आत्तिएर हुँदैन। जाम हिँडा, भोक लागिसक्यो।
ल ए ताने है मेरो भारी,
कताको तान्यो?
हिँडी हिँडी जा जा।
ल।
ए आमा, भात पका छैन?
तँ किन ढिला आज?
आज दाउरा लिन भर्याङ पारीतिर गएको, त्यही भएर अलि ढिला भयो।
हामीले त भात खाइसक्यौँ त, भित्र गएर पस्केर खा, म भुसीलाई पानी दिन लागेको छु।
लु त छोरा, त्यो भात खाएर बाख्रा फुका त छिटो, कराएर मर्न लाग्यो।
ल ल खाएर लान्छु।
कान्छा बाख्रा ए धबा यता धबा हान्न हान्थ्यो, हिँड्दै हिँड्दैन यार, लट्ठी नबोकिकन गोठा लाउँछ के भन्नु। ल कान्छा आइज।
किन दाइ?
सुन त कान्छा, त्यो पारिपट्टि डिले बुढाको घरमुनिको आँप चोरेर लिएर आइज आज त, म तेरो बाख्रा लिएर जान्छु। नुन खोर्सानी चोपेर मजाले खानुपर्छ।
थाहा पायो भने मार्छ दाइ, म त जान्न।
ए थाहा हुन्न के, जान मुला जा, म तँलाई घुर्रा बनाइदिन्छु नि।
दाइ घुर्रा चाहिँ बनाइदिनु पर्छ नि।
ए मुला बनाइदिन्छु क्या, बनाइदिन्छु। बरु जाँदा चाहिँ यता डाँडाबाट लुबी लुबी जा, फेरि बुढाले थाहा पाउला।
अनि दाइ त्यो नुन खुर्सानी चाहिँ कसले ल्याउँछ?
तँ त्यसको टेन्सन नगर न मुला, म त्यो पल्लो घरको कान्छीलाई भन्छु कि, बरु जा अलि छिटो गरेर लिएर आइज।
ए हस्।
ल ल ल प बाख्रा बोक्छु है। ल ल।
ओ लक्ष्मी आमा, चिया पकाऊ।
ल ल, भर्खर त काम सके, पकाउँला नि अब।
ए त्यो आँप टिप्ने को हो?
ल कान्छा, अब ढिले बुढाले मार्ने भयो। त बाँच्नु मन छ भने नहलिकन बस कान्छा, नहलिकन बस।
न बधारले हल्लाएको न टिपेको, आँखाले नि देख्दैन।
25 कान्छा 25, अब भाग।
ल ल ल ल ल मुने ल ल ल यता आइज, कहाँ गएको तिमीहरू? यता आएर तर ल ल ल मुने ल। अहिले ए काली बाख्रा उता गएछ, धपाउँदै त ल्याऊ। बसन्ते तैँले के बनाएको है केटा?
यो घुर्रा घुर्रा कान्छालाई,
अनि खोइ त कान्छा कहाँ गयो?
कान्छालाई आज डिले बुढाको आँप चोर्न पठाएर अनि म चाहिँ त्यसको बाख्रा लिएर आएको। अनि जान कान्छा भनेको मान्दै मानेन, तँलाई घुर्रा बनाइन्छ मुला भनेको त फुरुक्क भएर गयो केटो।
खै अहिलेसम्म आएन त केटो, कहाँ गयो?
आउँदै होला नि। ल घुर्रा पनि बनाइसक्यो कान्छा। अनि जिरे आज के खेल खेल्ने त?
डन्डी बिगन दाइ, डन्डी बिगन।
डन्डी बियो खेल्ने त?
खेल्ने भयो नि खेलौँ।
डन्डी बियो नखेलौँ आज, भाले खेलौँ हुँदैन?
हुन्छ, खेल्ने भने खेलौँ।
ल
ल जाउँ जाउँ खेल ल ल। यहीँ बस घट्यो।
यो फेरि कान्छाले मार्छ मलाई यो। ए मेरो चप्पल चुटी यार।
हार्यो हार्यो बसन्तले हार्यो हार्यो हार्यो।
आर्यो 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 आर्यो। चप्पल नचुट्या भए तिमीहरूले मलाई हरा अरे।
ओ बसन्त दाइ
ए कान्छा आइस,
आयो दाइ, आयो,
अनि आँप चाहिँ ल्याइस कि ल्याइनस्?
ल्याएँ दाइ, ल्याएको छु। मेरो घुर्रा चाहिँ खोइ त अनि?
यहाँ छ तेरो घुर्रा।
ए केटा आँप खाने भए है, पक कान्छ पक, खै ले ले कान्छ ल बुढा। ए त्यो हैँसा लिएर आए कान्छी, पानी र त्यो नुन लिएर आइज त। हो केटाले आँप त निकै लिएर आएछ है।
परै खालको ल्याएको।
जिरे तता यार, मेरो त हात लास्टै फोहोर छ,
पानी हालिदिनु धो न अनि के त तास्न धोएर धुनु धुन मिल्छ क्या, हेर पानी
पानी खानु हुन्थ्यो नि त।
पुग्छ।
एकछिन पक पक
ए अलि माडेर धुन के त, पुरै कालो भएको छ।
लास्टै त्यो यार,
जङ्गलतिर छिरिसी क्या कालो कालो छ त।
अनि जङ्गलमा छिर्या भएर त कालो भयो, घरमा बसिया सुत्या भए त सेतो भइहाल्थ्यो।
ल ल ल
केटो घुमाइरह घुइ घुइ पारेर ले।
ऊ यता आइज नि के त, अनि घुमा यहाँ बस्ने, यता छेउमा बस्दा यहाँ दाइकोसम्म बसेर घुमा ल, यतापट्टि आइज। हो त्यहाँ बसेर घुमा ल।
ओइ साँच्ची त्यो रोशनी खोइ
त्यो त हग्न पो गएको छ दाइ।
साले बनै खतम पार्ने भयो त्यसले त यार। बोला बोला त्यसलाई, त्यसलाई फेरि आउनु पऱ्यो नि त केटालाई। ए रोशन आइज आँप खान। ल त्यसलाई छुट्याएर खानु नि भन्नु आइपुग्यो साला, बोलाउनु पाएन नि दौडेर आइहाल्छ।
सबै बसेर खाने। यता बस, यता यता बस न, यता यता बस।
यता बस साले।
कहिले न ले तेरो घुरा, म पनि घुमाउ न।
काटेर
एक एक टुक्रो सबैलाई पहिला
झ्यामका झ्याम खानुपर्छ
टुक्रा टुक्रा खानु पर्यो। कस्तो मुखै रस आयो।
खतरा घुम्छ त घुर्रा त। बसन्ते दाइले बना हो क्या हो?
मैले बनाइदिएँ त्यसलाई, आँप दिन जानै मानेन त्यो। त्यो ल केटा
बहिनीहरूलाई दिउँ।
कान्छी, ल दुइटै कान्छी ल ल नुनहरू चाहिँ यहाँ छ है चोप। ए रोशन ल अनि कान्छा खाँदैनस्?
खान्छु।
ल
नुन खोर्सानी चाहिँ चोप्नु पाए हुन्थ्यो।
ल यता बस, यता।
जुडो नहाल है, फेरि मार्छु तिमीहरूलाई म।
खुर्सानी।
जुठो त हाल्ने भएन नि।
आँप चाहिँ गजबको रहेछ।
काट काट। ए कान्छा घरमा बुढो रहन्छ
थियो नि बुढो, झनै नमारे बुढो नि।
हो र?
हो नि, म भाग्दा सिस्मिल पोलेर अझैसम्म परपर गर्दैछ।
झन् मुला तँलाई आँपको फेदा बाँधेर खानु मुला। लु आँप मुला आँप पनि सक्यो केटा हो। तिमीहरू चाहिँ बाख्रा खोज्नु जा, बाख्रा लिएर आओ होइन, म चाहिँ चप्पल बनाउँछु यार। त जा यो नुन खोर्सानी कान्छी,
ल हिँड केटा ल, बाख्रा खोजे ल। ल तल जा, त यताबाट जा, म माथिबाट जान्छु ल।
ल ल ल ल ल ल ल
म जान्छु।
यो नुन खोर्सानी उ त्यो ढुङ्गा मुनि लगेर राख, भोलि खानुहुन्छ है।
ल ल ल ल मे ल ल।
कहाँ कहाँ हिँड्छ यार बाख्रा पनि। ल ल ल ल ल पक पक। ए केटा भोलि मेरो मकै खन्न छ, आओ है तिमीहरू।
बिहान भए त खन्यो, दिउँसो त सकिन्न यार।
ल ल बिहानै बिहानै खनौँ ल शीतलमा। ए जिरे सबै बाख्राले ए छुट्ला,
सबै मिसाएर लानुपर्छ घरमा एकैचोटि।
कान्छी बाख्रा छुट्ला।
ए केटा हो, अलिक छिटो चाहिँ खनौँ न यो, आज जसरी पनि सक्नुपर्छ यार।
ए बस्ने दाइको त आज सकिहाल्छ, बरु हाम्रो पो कहिले सकिने हौ।
केटाहरू किन टेन्सन गर्छ, म तिमीहरूको परमा जसरी पनि तिरिहाल्छु।
तिरिस तैँले देब्रे माइलाले 4 वर्ष भयो तिर्छु भनेर लगेको पैसा आजसम्म तिर्ने कुरा गर्दैन। हेर सितरामे, तँलाई पैसा चाहिन्छ भनेदेखि कागज गरेर दायाँ बायाँको ठ्याम्म ल्याप्चे लाएर लान्छस् भने दिन्छु पैसा, नत्र पैसा सैसा छैन।
काजी साहब बरु दायाँ बायाँ ल्याप्ची गरेर पनि जान्छु म, मेरो अलिकति समस्या टारिनु पर्यो हजुर, के गर्नु?
त्यसो भएदेखि तैँले पैसा पाउँछस्। कान्छा, त्यो भित्र भएको कालो कराई र त्यो कागज लिएर आइज।
हस् बुवाजु।
जा हेर। ल सितरामे, अहिले यसमा च्याप्प ल्याप्चे हान यहाँनिर।
हेर कति राम्रो कुखुरो लैहालेछ नि, थुक्क मार्दैछ नि, के गर्नु।
मैले बिहानै तँलाई छोपेर जा है भनेको थिएन, म डुल्न गएपछि यसो नुन तेल खान हुन्थ्यो, सदा खाँदा कुकुर यसरी ठरे मारेन,
मैले बिर्सेछु छोपेर जानलाई, के गर्नु।
अब पकाएर खायो।
के खाने कुरा गर्दैछस् माइला?
काजी साहब नमस्कार।
के को नमस्कार? यो सुनापतिको सुनकाजीको ऋण खाएर नतिर्ने तपाजी? ऋण ल्याएर ऋण खाएपछि ऋण तिर्नु पर्दैन? 4-4 वर्ष भइसक्यो ऋण ल्याएको, अहिलेसम्म तिर्ने कुरा गर्दैनस्।
काजी साहब मलाई 3 महिनाको भागा दिनुहोस्, म हजुरको ऋण जसरी पनि तिर्छु।
ए सुनकाजी, बुद्धि पुरा बुद्धि, यसले यस्तै तालले त कहिले पैसा दिन्छ? यसरी गाली गरेर पैसा झर्दैन। बरु यसको छोरालाई ऋण हालिदिएर विदेश पठायो भने कमाएर तिर्छ कि पो। सुन माइला, तेरो छोरो पनि लाठे भइसक्यो। लखर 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 गाउँ डुलेर हिँड्नुभन्दा त बरु विदेश पठाइदे, म ऋण हालिदिन्छु। मेरो ऋण पनि तिर्छ कमाएर, तैँले पनि दुई छाक मिठो खाना पाउँछस्।
काजी साहब म छोरासँग एकचोटि सल्लाह गरेर हजुरलाई म खबर गर्छु, हुँदैन र?
ल ल, छिटै सल्लाह गरेर मलाई खबर गरिस्।
हस् काजी साहब।
हो तरे हो माले हो हो तरे हो माले हो। अरे ओहो, यो दाउराले होइन, के भयो हाम्रो बाबुआमालाई आज? दिउँसै अँधेरो रात परे जस्तो अनुहार लाएर बसिरहेको छ। बुवा, आमा,
खै खै छोरा के भन्नु, सुनकाजी साहु आएर।
के भयो?
यो सुनापतिको सुनकाजीको ऋण खाएर नतिर्ने तपाजी?
अनि बुवा, तपाईँले के भनेर पठाउनु भयो त?
खोइ बाबु मैले त के भन्नु, काजी साहबले
तेरो छोरो पनि लाठे भइसक्यो। लखर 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 गाउँ डुलेर हिँड्नुभन्दा त बरु विदेश पठाइदे, म ऋण हालिदिन्छु।
छोरा विदेश नजा भनौँ भने साहुको ऋण छ, अब जा भनौँ भने हाम्रो यस्तो बुढेस अवस्था भयो, के गर्ने? अब भोलि हामी बुढाबुढी पाक्ला पिक्ली केही भयो भने हाम्रो लास उठाउने मान्छे छैन, हामीलाई त गाह्रो छ नि बाबु।
के गर्नु त बुवा, गाह्रो हुन्छ भनेर यत्तिकै बसेर पनि त नहोला नि। यदि केही गरेर सुनकाजी साहुको ऋण तिर्न सकेन भने कुन दिन यही घरबाट हामीलाई निकालिदिन्छन्। त्योभन्दा बरु म गएर केही वर्ष दुःख गरेँ भने दिनका ऋण तिर्ने थिएँ, तपाईँहरूको एकसाथ मिठो खाने राम्रो लाउने सपना पनि पुरा गर्न सक्ने थिएँ। मैले यो कुरामा एकचोटि विचार गर्नै पर्छ बुवा।
ओए हान हान।
हान त हान।
एक रुपियाँ त एक रुपियाँ कति राख्नु राख्नु
हान हान एक रुपियाँ हान न।
जम्मा एक रुपियाँ, जम्मा एक रुपियाँ।
एक रुपियाँ ल।
ल ल हाने मैले। ए खायो खायो ल मैले खाएँ।
मैले जित्यो केटाहरू।
ए मैले जितिरहेँ नि। ल कति कति फेरि?
फेरि एकै हान्न म चाहिँ।
फेरि एक रुपियाँ। ल ल हाने मैले ल ल। ए के हो कान्छा भरे घरमा त आमाले गाली गर्छ होला त।
2 रुपियाँ भयो, म हान्छु नि त।
ल हान्नु ए हान्नु ल ल ल मेरो एक रुपियाँ हान्न त लु।
जम्मा 1 रुपियाँ।
एक रुपियाँ हान्न।
किन पर्छ नि फेरि?
आफ्नो गरेर नगरेको कुराहरूमा
यस, एक एक रुपियाँ लाग्यो।
अब तानेको तान ल।
म त यता गएँ केटा, तिमीहरू खेल्दै गर ल।
मेरो त ल हान्न त हान्छु पनि।
हान न त। लु 2 रुपियाँ।
मलाई त खेल्न आउँदैन केटाहरू। हान
आए बाउको गए ल।
ओइ बसन्त, के हो तँलाई के सोचिरहेको के केटा?
खै के भन्ने यार जिरे, म त लास्टै तनावमा छु।
के तनाव पऱ्यो केटा तँलाई?
के तनाव भन्ने यार, बाले उ बेलामा सुनकाजीको कति ऋण खाएर रहेछन्। हिजो सुनकाजी आएर बालाई बेच्न थर्काएछ। अनि बरु विदेश जान्छ भने म पैसा हालिदिन्छु, तेरो छोरालाई विदेश पठा अनि मेरो ऋण तिर भनेको। त्यसैले म त विदेश जाने सोच्दैछु केटा।
केटा तँ गएपछि त हामीलाई साह्रै नराम्रोले हुने भयो। खै म त के भनौँ, अर्का देशमा के होला कसो होला।
अब जे जे होला होला, नगई पनि सुखै पाइएन, यस्तै।
ल ल ल ल ल भयो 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 भयो
भयो बाबु, भयो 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 भयो
भयो भयो, राम्रोसँग जानु। हामीलाई बेला बेलामा फोन गर्दै गर्नु। त्यो सुनकाजीको ऋण नतिर्ने भने हामीलाई बसी खानु दिएको छैन। बेला बेलामा हामीलाई यसो फोन कल गरिरहनु।
हुन्छ बा, म गएँ है।
ल ल।
यो हो रामेछाप जिल्लामा पर्ने सुन्दर गाउँ सुनापति गाउँपालिका हिलेदेवी। अनि त्यही गाउँमा जन्मेर यहाँको धुलो हिलोमा लटपटिँदै हुर्केको म चाहिँ बसन्ते। म जस्तै कैयौँ बसन्तेहरूले साउको ऋण, सावाको ब्याज, ब्याजको स्याच तिर्न नसकेपछि कालो झोलामा रातो पासपोर्ट राखेर आँखामा टिलपिलाएका आँसुका ढिकाहरूलाई थमथमाउँदै परदेशिन बाध्य भए। समय बित्दै जाँदा 72 सालमा भूकम्प गयो। हाम्रोतिर खासै क्षति त भएन,
तैपनि भूकम्परहित घरहरू भने निकै बने, त्यो पनि सरकारी अनुदान आएको भएर। आज गाउँलाई हेर्दा चट्ट परेका रङ्गीन ठूला ठूला र धेरै घरहरू देखिन्छन्, तर ती धेरै घरहरूमा थोरै मान्छेहरू बस्छन् भन्दा तपाईलाई विश्वास गर्न गाह्रो पक्कै पनि नहोला। ऋण हुनेहरू ऋणमुक्त हुनको लागि परदेशिए, नहुनेहरू हुने खाने हुनको लागि परदेशिए, हुने खानेहरू अझै हुने खाने हुनको लागि परदेशिए। हुँदा हुँदा गाउँ नै रित्तिसक्यो। खै बाध्यता भनौँ या रहर, लाठेहरू त परदेशिए परदेशिए, तिनका श्रीमतीहरू पनि केटाकेटी पढाउने बहानामा पस्न थाले सहर। आज गाउँ बुढाबुढी बस्ने वासस्थान बनेको छ। वृद्ध बाआमाहरू मात्र बस्ने यी गाउँहरूलाई वृद्ध आश्रम भन्दा के होला? वृद्ध आश्रममा पनि हेरचाह गर्ने मान्छे हुन्छन्, यहाँ त त्यो पनि छैन। फ्याट्ट कोही मरिहाल्यो भने लास उठाउने मान्छे छैन। युवा जति सबै छन् सात समुद्र पारी, जग्गा जमिन बाँझो बसी भए सिस्नो गारी। कयौँ घरहरू त रित्तिसके, ढोकामा ताला लागेका छन्। कति सुख छ सहरका घरहरूमा, न लिप्नुपर्छ न पोत्नुपर्छ ढलनमा। यता झार उम्रेर बसेको छ आफै हुर्केको आँगन र दलनमा। घरको माया नभएर चटक्कै गाउँ छोडेको भने पक्कै होइन। नचाहिँदो कुरा गर्छस् भन्नुहोला, गाउँमा बस्ने त वातावरण नै छैन। तपाई आफै भन्नुहोस् त, के गरेर बस्ने गाउँमा? कृषि गरौँ बजार छैन, बजार भइहाल्यो भने पनि भाउ छैन। त्योभन्दा पनि जटिल समस्या त समयमा मलै पाइन्न, अनि कसरी बस्ने गाउँमा? युवाहरूले आफ्नै देशमा केही गर्छु भनेर नगरेका भने होइनन्। गर्छु भनेर लाग्दा लाग्दै उत्तानो टाङ लागेपछि फेरि झोला बोकेर परदेशिन बाध्य भएका छन्। सबैको आफ्ना आफ्नै पीडा छ। बुढेसकालको सहारा भनिएका छोरा छोरी आहारा खोज्न हिँडेपछि बाउआमा बेसहारा हुन पुगेका छन्। अब गाउँका विद्यालयहरूको अवस्थाको बारेमा कुरा गर्ने हो भने पहिले पहिले विद्यालयहरू सानो हुन्थ्यो, विद्यार्थीहरू भने धेरै हुन्थे। अहिले विद्यालयहरू ठूला ठूला छन्, विद्यार्थीहरू भने धेरै कम छन्। कैयौँ विद्यालयहरूमा त ताला लागिसकेको छ विद्यार्थीहरू नभएकै कारण। पहिले पहिले पानी पर्दा पानी चुइने अनि घाम लाग्दा पुवालबाट घामको प्रकाश छ्याङ्ग छिर्ने जस्ताको छानो मुनि बसेर पढ्नु पर्थ्यो। तर आजभोलि ढलान गरेका ठूला ठूला बिल्डिङहरू बनेका छन्। पहिला पहिला पढ्ने लेख्ने किताब कपी हुँदैन थियो। अहिले विद्यालयका भित्ताहरू किताब जस्तै छन्। व्यवस्थित कक्षा कोठाहरूको निर्माण भएको छ। सरकारी विद्यालयहरू पनि शैक्षिक गुणस्तरमा धेरै माथि पुगिसकेका छन्। तर विडम्बना विदेशिनु फेसन भए जस्तै छोराछोरीलाई महँगो बोर्डिङ स्कुलहरूमा पढाउने पनि फेसन जस्तै भएको छ। खै यसको अन्त्य कसरी होला, कसले गर्ला, हाम्रो पालामा होला कि नहोला, हामीले देख्न पाइएला कि नपाइएला, के लाग्छ तपाईलाई?